बिल्डिङभित्र प्रवेश गरिसकेको छु। सरले मलाई हिजो बेलुका नै ल हजुर, अब यसको अनबक्सिङ आज म यहीँ स्टोरमै गर्दैछु।
सो स्पेसिफिक कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ अब पहिला जसरी तपाईँले क्यामेरालाई छुट्टै माउन्ट।
मेरो यो धेरै लामो समयको प्रतीक्षा। हजुरहरू सबैमा मेरो नमस्कार छ। आज भाइको विवाहमा जाँदैछु। भाइको विवाहको खुसी त छँदैछ। भर्खरै नेपालमा DJI Action 6 lunch भएको रहेछ। उहाँले फोन गर्नु भएको थियो हिजो राति, सर आउनुहोला, हजुरको लागि चाहिँ एकदम नयाँ क्यामेरा आएको छ, तपाईँ चाहिँ नेपालको पहिलो व्यक्ति हुनुहुनेछ यो क्यामेराको लागि भनेर भन्नुभएको हुनाले सिधै विवाहबाट म त्यतापट्टि जानेछु र त्यो DJI Action 6 को अनबक्सिङ भिडियो पनि बनाउनेछु। ल हजुर, अब म DJI Action 6 लिनको लागि गोङ्गबु चोकबाट अलिकति मात्र भित्र 4-5 घरभित्र यो मेरो पछाडि देख्न सक्नुहुनेछ एउटा यो बिल्डिङ, यसभित्र जानुपर्ने हुन्छ। अब म जाँदैछु। बिल्डिङभित्र प्रवेश गरिसकेको छु। सरले मलाई हिजो बेलुका नै 9 बजे ल है सर फर्स्ट कस्टमर बन्नुपर्छ, आइसकेको छ, लिन आउनु होला है भनेर भन्नुभएको थियो। त्यसैले म भाइको विवाहबाट सिधै यतातिर आएँ। हजुरहरूले देख्न सक्नुहुनेछ DJI store अनि क्यामेरा लेन्स घर। नमस्कार हजुर। ल एकदम ल हिजो थाहा दिनुभयो होइन, फर्स्ट कस्टमर बन्नुपर्छ भनेर।
ओहो सर नमस्ते हजुर, नमस्ते, आराम हुनुहुन्छ?
म आज नै आइहालेँ, म फर्स्ट कस्टमरै बन्ने छु है त।
एकदम एकदम। DJI Neo 2 के अरे सरी DJI Action 6 Pro लागि होइन त?
Action 6 Pro
ल सर, सामान पनि बाटोमा आउँदैछ, नेपालमा पहिलो कस्टमर आज तपाईँ नै हुनुहुन्छ, ढुक्कै हो सर।
हो। ल ठिक छ। मैले Action 6 DJI कै रोज्नुको कारण GoPro पनि त छ नि होइन र, तर आफ्नो रोजाइ हो।
ल म तपाईँलाई हेरेर कल ब्याक गरिहालेँ सर।
मेरो लागि चाहिँ नि एकदमै एकदमै धेरै राम्रो, एकदमै बेस्ट DJI Action 6 रहेको छ।
डिजिआई 3200 छ DJI
गोप्रोमा अलिकति मैले पाएको कुरा भनेको अलिकति हिट हुने होइन, अनि
सामान हेर्नु न, एकचोटि हेर्नु न, थाहा छ तपाईँलाई
त्यसपछि त्यसको ब्याट्री ब्याकअप अलिकति त्यति चित्त बुझेन।
आउट अफ कन्डिसन छ,
यो DJI Action 6 को चाहिँ एकदमै राम्रो रहेको छ। Action 5 Proले नै तहल्का मचाएको थियो भनेदेखि अझ Action 6 को त कुरै नगरौँ, यसको लो लाइट पर्फर्मेन्स एकदमै बवाल रहेको छ। अनि यो स्टोरै मैले रोज्नुको कारण यहाँ नयाँ सामानहरू पनि पाइन्छ भने अनि सेकेन्ड ह्यान्ड पनि सामान पाइन्छ। अब जस्तै म नयाँ लन्च हुने बित्तिकै पुरानोलाई अपग्रेड गरिहाल्छु, त्यसको लागि सजिलो। यहाँ सरहरूसँगै लिइसकेपछि सर हजुरकोमा चाहिँ मैले लिएको थिएँ, ल है अब अर्को लिनु पर्यो भनेर भन्दाखेरि एकदमै सजिलो उहाँले मिलाएर दिनुहुन्छ। कति ठाउँमा मैले Action 6 आउँछ कि आउँदैन भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो Action 5 Pro नै लग्नुहोस् न, Action 6 को लागि अलिकति टाइम लाग्छ। तर उहाँहरूलाई चाहिँ Action 5 Pro नै बिकाउनु परेको हुनाले होला सायद होइन, तर उहाँहरूले भनेको चाहिँ एकदमै सर वेट गर्नुहोस् Action 6 आउँछ भनेर एकदमै कन्ट्याक्टमै बसिदिइराख्नुहुन्छ। DJI Mini 5 Pro drone यहीँबाट लगेको थिएँ अनि उहाँहरू निरन्तर एकदमै कन्ट्याक्टमा बसिदिइरहनुहुन्छ। सर हजुरलाई कस्तो लाग्यो त्यो सामान, केही समस्या छ भने भन्नुहोस् भनेर सबै एकदमै साथ दिनुहुन्छ कि। त्यसैले यो स्टोर मेरो लागि सधैँको लागि एकदमै साथ दिने स्टोर रहेको छ। ल हजुर, अब यसको अनबक्सिङ आज म यहीँ स्टोरमै गर्दैछु। अनि अनबक्सिङ गरिसकेपछि त्यसको बारेमा DJI Mini 5 Pro भन्दा 6 Proमा के के कुरामा अपग्रेड भएको छ त म भन्दा उहाँलाई अलिकति बढी नै थाहा छ। त्यो भएको हुनाले हजुरहरूको लागि मैले यसै स्टोरमा अनबक्सिङ गर्दैछु। मेरो यो धेरै लामो समयको प्रतीक्षापछि हातमा परेको छ। नेपालमा आउने बित्तिकै फर्स्ट कस्टमर बन्न सफल भएको छु, एकदमै खुसी लागिरहेको छ। यो चाहिँ स्टिक विस्तृत रूपमा यहाँको सरले बताउनु हुनेछ है। म चाहिँ हल्का अनबक्सिङ मात्र गर्छु यसो। ल मेन मुख्य भनेको चाहिँ ल एक्सन 6 है त। ए ल यसमा चाहिँ 3वटा ब्याट्री रहेको छ। हजुरहरूलाई मैले पहिले नै भनेको छु, यहाँको सरबाट चाहिँ विस्तृत जानकारी उहाँले दिनुहुनेछ है। मैले चाहिँ नि एउटा नर्मल्ली रूपमा चाहिँ मेरो हातबाट शुभ साइड गरेको जस्तै गरेको छु है। यो चाहिँ केबल, चार्जिङ केबल,
यो चाहिँ म्याग्नेटिक माउन्ट,
ल ल म्याग्नेटिक माउन्ट
दुईटा म्याग्नेटिक माउन्ट, यसको DJI को स्टिकर भयो र यो चाहिँ कतै हेलमेटतिर गाडीतिर चिप्काउनु पर्यो भने यो त्यो भयो र यसको स्टिकर यसमा आउने चाहिँ यति मात्रै रहेको छ।
हो। ल अब मैले हजुरहरूलाई भनिसकेँ, अब उहाँबाट सरबाट यो आइटमहरूको विस्तृत जानकारी हुनेछ।
सो उहाँ सरले चाहिँ धेरै टाइमदेखि चाहिँ एक्सन 6 प्रोको प्रतीक्षामा हुनुहुन्थ्यो। सो हामीलाई कल गरेर सर कहिले आउँछ भन्दै हाम्रो पसलमा आउन साथै उहाँले फर्स्ट अफ अल लेख्नु भएको छ है। सो यसको बारेमा कुरा गर्दाखेरि मिनी 5 प्रोको सक्सिडर हो। सो यसमा तपाईँले अहिले ठुलो 1 बाई 1.1 इन्चको सेन्सर पाउँदै हुनुहुन्छ। यसको अर्थ भनेको पहिलाको भन्दा ठुलो सेन्सर साइज भएर आएको छ। सो तपाईँले लो लाइटमा पर्फर्मेन्स पहिलाको भन्दा राम्रो पाउनुहुन्छ। फोटो क्वालिटी, भिडियो क्वालिटी तपाईँले जुम इन गरेर हेर्दाखेरि पहिलाको भन्दा क्वालिटी राम्रो हुन्छ भने यसमा चाहिँ अहिले 1 बाई 1 को स्क्वायर सेपको सेन्सर पनि आएको छ। सो तपाईँले यसमा थुप्रै क्यापेबिलिटी छ है। भेरिएबल एपर्चर पनि यसमा दिएको छ, अहिले कोल्ड रेसिस्टेन्स पनि भनिएको छ भने थुप्रै नयाँ फिचर्सहरू एडप्ट भएर आएको छ। यसको साइज पनि पहिलाको भन्दा अलिकति ठुलो भएर आएको छ र यसमा अहिलेको लागि चाहिँ वाइड एङ्गल लेन्सको र म्याक्रो लेन्सको एक्सटेन्सन पनि छुट्टै मार्केटमा DJI ले दिइरहेको छ, जुन तपाईँले बक्सभित्र त पाउनुहुन्न, तर फ्युचरमा चाहिएको खण्डमा छुट्टै तपाईँले मोड एडप्ट पनि गर्न मिल्छ, जुन एक्सन क्यामेराको लागि एकदमै बिग पोइन्ट हो। र ठुलो साइजको सेन्सर भएर यसबाट अब तपाईँले हल्का राम्रो ब्याकग्राउन्ड ब्लर पनि पाउनुहुन्छ आफूलाई फोकस गर्दाखेरि, र क्वालिटी त डेफिनेटली इम्प्रुभ भइहालेकै छ। सो स्पेसिफिक कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ अब पहिला जसरी तपाईँले क्यामेरालाई छुट्टै माउन्टिङ गरेर गरिरहनु पर्दैन, यसले अटोमेटिक नै तपाईँले होरिजेन्टल माउन्ट गर्नु भएको छ भने पनि भर्टिकल भिडियोजहरू त्यहाँबाट नै तपाईँले निकाल्न मिल्छ र कन्टेन्ट क्रिएटर र भ्लगरहरूको लागि थुप्रै फिचर्सहरू एडप्ट भएर आएको छ। सो सम्भवतः उहाँ नेपालकै पहिलो युजर हुनुभयो होला कि आज मङ्सिरको 6 गते 12 बजे उहाँले आज यो सामान पाउनु भएको छ। सो तपाईँ पनि लिन चाहनुहुन्छ भने पक्कै पनि DJI store नेपाललाई फलो गरिराख्नु होला। सोसल मिडियामा तपाईँले जता गएर पनि DJI store Nepal नभए गुगल म्यापमा पनि DJI store Nepal भनेर सर्च गर्नुभयो भने हाम्रो पसल भेटिहाल्नुहुन्छ। गङ्गापुर चोकबाट अलिकति भित्र छ। पसलमा आएर बुझेर पनि कुराकानी अगाडि बढाउनु मिल्यो। काठमाडौँ बाहिर पनि क्यास अन डेलिभरी छ। सो उहाँले चाहिँ अब यही सामान युज गरेर चाहिँ युट्युब भिडियोहरू बनाउनुहुन्छ र साथमा मिनी 5 प्रो पनि चलाइरहनु भएको छ DJI को ड्रोन। सो तपाईँले कन्टेन्ट पनि उहाँको च्यानलबाट एकदमै हाई क्वालिटी कन्टेन्टहरू देख्न पाउनुहुन्छ र उहाँलाई पक्कै पनि माया देखाइदिनु होला। भर्खर भर्खरै सुरु गर्दै हुनुहुन्छ। सो तपाईँको जति माया भयो, जति साथ सपोर्ट भयो, उहाँले त्यही हिसाबमा तपाईँको लागि भनेर क्वालिटी कन्टेन्ट डेलिभर गर्दै हुनुहुन्छ। सो त्यही हिसाबमा उहाँलाई पक्कै पनि सपोर्ट गरिदिनु होला। हाम्रो साइडबाट पनि फुल्ली सपोर्ट छ है त।
सरले भने जस्तै हजुरहरूले पनि एकदमै साथ दिनुहोला। हजुरहरूको साथको एकदमै अपेक्षा राखेको छु। यो DJI store मैले पहिले पनि भनिसकेँ, यही ठाउँ मैले चुज गर्नुको कारण किनकि यहाँ नयाँ नयाँ सामान आउँछ, त्यसपछि नयाँ लियो अनि फेरि पछि गएर अर्को वर्ष अपग्रेड भएर आयो भने त्यसैलाई एक्सचेन्ज गर्न पाइयो। एकदमै मलाई उहाँले हिजो बेलुका नै 9 बजे कन्ट्याक्ट गरेर नेपालको फर्स्ट कस्टमर बनाइदिनु भयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको अनबक्सिङ भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि हजुरहरूले मलाई बिदा दिनुहोला। धेरै धेरै धन्यवाद।